धेरै मेहनत गर्छु नि आमा, दिनभरि यहीँ लागिरहन्छ। फुलै फुलको वाह, what a sound. खास के हो भने गाइज, म आज कामबाट फर्किँदै थिएँ अनि तपाईँहरूलाई थाहै छ मेरो 1 लाखको साइकल थियो होइन। मेरो 1 लाखको साइकलको चाहिँ टायर पङ्क्चर भयो बिचमै, अनि मैले भिडियो बनाउनु पाइनँ किनभने मेरो फोन सोन डेड भइरहेको थियो क्या, चार्ज सकिएर।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
एन्ड त्यही भएर अब तपाईँहरूलाई थाहा छ मेरो के अरे साइकल कति छ भन्ने कुरा मैले देखाइहालेको छु होइन। मेरो एकैभरि साइकलै साइकल छ क्या। सो अब एउटा साइकल उठाउनु पऱ्यो, गएर उठाउनु पऱ्यो भन्दा नि आफ्नै साइकल लिएर आउनु पऱ्यो। त्यो लिएर आउने, त्यो पङ्क्चर हुन्छ, त्यो बिग्रिन्छ, अनि फेरि अर्को लिएर आउने। धनी मान्छे यस्तै छ कि, मजा पो छ त मलाई त। यसरी छ साइकल, साइकल बिगेकै छैन मेरो साइकलहरू। अब गएर टक्क एउटा उठाउने हो, लिएर आउने हो, मजा पो हुन्छ त जापानमा त। एउटा साइकल बिग्रियो, अर्को टक्क एकहीमा गयो, स्टेसनमा गयो, उठायो, लिएर आयो, किन्नै पर्दैन।
अरे कहना क्या चाहते हो?
यस्तो मजा आउँछ। पता है आपको, आप भी आ जाओ जापान। यो घरमा एउटा कुकुर छ क्या, यो घरमा होइन, जहिल्यै म आउने बित्तिकै भ्याइ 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 गर्न थालिहाल्छ। साला भुक्ता है साला, कुत्ता कुत्ता कुत्रिए। एउटा मलाई बहुतै रमाइलो लागेको कुरा चाहिँ के हो भने नि, अस्ति हिजो कहिले हो, अनमोल केसी आएको रहेछ क्या जापानमा। अनि जापानको टिकटक स्टिकर बनाउँदाहरू सबै भेला भएर रहेछ, भर्खर कचाकचुक होइन, सब भेला भएर रहेछ। काम साम छैन भातेहरू, खुरु खुरु आफ्नो काम गर्नु हिँड्न नि, के अचम्म लाग्छ, के चढेको होला टिकटक स्टार बन्नुपर्ने, ए मै हुँ भन्नुपर्ने, सबलाई हिरो बन्नु परेको छ, स्टार बन्नु परेको छ। लाजे म त त्यो मलाई आउँछ जान्छ नि, त्यसको फिल्म आइरहेछ, उसलाई त प्रमोसनको लागि हिँडिहाल्छ नि, के को मतलब हो अरूलाई चाहिँ। खुरुखुरु आफ्नो काम गर्नु, के गर्न आएको जापान थाहा छैन, नाटक देखाए, चटक देखाए, सब अनमोल केसीसँग गएर। अनमोल केसी जत्तिकै भएको छु भन्ने सोचिरह। माइला दाई अझ, माइला दाईको त कुरै छोडौँ, उहाँ त मेगा स्टार भन्दा पनि खतरा हो।
दिल के टुकड़े टुकड़े कर दे मुस्कुरा के चल दिए।
ए भगवान्, नेपालीहरू। एउटा कुरा के हो भने नि गाइस होइन, आफू के गर्न आएको, किन आएको होइन, के गर्नुपर्ने हो लाइफमा भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ क्या होइन। रमाइलो गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, कहिलेकाहीँ हिँड्नुपर्छ, तर अर्का पछि पछि लाएर थैत। Focus on goal man, गर्नुपर्ने कुरा धेरै छ लाइफमा। अनमोल केसी भनेको एउटा नाम कमाइसकेको मान्छे होइन, आफूले आफूलाई स्टेबल बनाइसकेको मान्छे हो, उसलाई जे पनि गर्नु। तिमीहरूले के गरेको छ लाइफमा? तिमीहरूले केही पनि गरेको छैन। तिमीहरूलाई अझै धेरै छ गर्नुपर्ने, धेरै छ तिमीहरूको स्ट्रगल बाँकी। सो यस्तो कुराहरूको पछाडि लाग्ने होइन क्या।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
काम गर्न आएको हो, काम गर्ने, बिदा काम गर्न आएको मान्छे बिदा सिधा लिएर। मेरो साइकलै हराएछ गाई, कसले उडाइदियो छैन, स्टेसनमा राखेको साइकल हरायो, गायब। यस्तो पो छ त जापानमा पनि चोर छ क्या मान्छेहरू, के गर्नु, गाह्रो छ गाह्रो। चोर लाग्यो। दुईवटा साइकल थियो मेरो खास, अनि आज कामबाट फर्किँदा फर्किँदा एउटा पङ्क्चर भयो क्या, बिचबाट म हिँड्दै आएको, अनि एउटा चाहिँ स्टेसनमा थियो, अनि अब स्टेसनमा भएको साइकल लिन गएको त छैन, अब चाबी चाहिँ लगाएको थिएन, चाबी नलाइकन राखिदिएको, उडाइदिएछ कुन चाहिँले। अब के गर्ने, म कसरी जाने काममा, गाह्रो पो भयो त, गाह्रो भयो त मलाई त, के गर्ने होला। ए भगवान्, तनाव भयो, तनाव तनाव। रातिको 10 बजे साथीहरू होइन, म चाहिँ झिनो आशा बोकेर मेरो हराएको साइकल कसैले ल्याएर राख्थ्यो कि भनेर हिँडिरहेको छु। ए यस्तो छ जिन्दगी। खासै कसै कसैले चाहिँ युज गरेर होइन, अनि बेलुका ल्याएर फर्काएर त्यहीँ राखिदिन्छ क्या, त्यही भएर राखिदिएको छ कि भनेर हेर्न हिँडेको। यत्रो झिनो आश, अब नयाँ किन्न त सकिँदैन होइन, अब फेरि काम जानुपर्ने, अनि भोलि नै गएर कहाँबाट किनेर ल्याउनु मैले, त्यही भएर यसो गएर हेरौँ बा कतै फर्काएर ल्याइदिएछ कि। आश त हुन्छ नि त, आश हुन्छ क्या, कसैले फर्काइदिए नि हुन्थ्यो, चलाए पनि ल्याएर राखिदिए त हुन्थ्यो भन्ने त हुन्छ नि त। त्यही भएर म हेर्न जाँदैछु। यस्तो छ जिन्दगी। 5 वर्ष भयो जापान बसेको, न एउटा गाडी किन्न सकेको छ, न एउटा बाइक किन्न सकेको छ। मान्छेहरू गाडी चढेर हिँड्छ, बाइक चढेर हिँड्छ, के गर्नु आफू त्यही यस्तै एटुको लन्थ्याङ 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 हिँड्यो साइकलमा। यस्तो छ है, यस्तो छ मेरो चाहिँ जापानमा बसाइ। अनि खास चाहिँ मलाई देखावटी गर्न मन लाग्दैन है, मलाई जहिले निड हुन्छ त्यो कुराको त्यहीले किन्ने हो क्या। मलाई अहिले जरुरतै छैन त्यो कुराको, किन किन्नु, कुनै ठुलो कुरा त होइन, एउटा गाडी किनेर हिँड्न, कुनै एउटा बाइक चढेर हिँड्न होइन, तर एक्चुअल निड हो कि होइन त्यो भन्ने कुराले फरक पार्छ क्या। सो मेरो लागि चाहिँ त्यो अहिले होइन, त्यही भएर हो। टाइम आउँछ, राइट टाइम आउँछ त्यसको लागि पनि। सो वेट गर्दैछु म। के हो तौला अडेर हिँड्या राति राति। खास मैले यतै कता राखेको थिएँ कि, यही साइडमा राखेको थिएँ मेरो साइकल। अब मेरो साइकलै छैन, ल्याएर राखिदिएको पनि छैन भनेपछि पक्कै चोर्यो, चोर्यो, मेरो साइकल चोर्यो, मेरो साइकल चोरी भयो। ल छैन, एक राउन्ड सब घुमेर हेर्छु, रोइन्छ भने भोलि चोर्दैन जान्थ्यो, मेरो साइकलै चोरिदियो, अब म कसरी काममा जाने, मेरो साइकल चोरिदियो। यस्तो हुन्छ जापानमा, यस्तो हुन्छ जापानमा, साइकल चोरिदिन्छ। म गरिबको साइकल चोरेर के हुन्छ तँलाई, तैँले के पाउँछस् मेरो साइकल चोरेर? स्टेसन यहाँ छ, यतै राखेको क्या मैले, छँदै छैन के, छँदै छैन। कस्तो चुतियाहरू हो मासला, अर्का साइकल चोरेर हिँड्दैछ। टिकटक स्टारहरू त आएको छैन नि यतातिर भन है, फेरि म तिमीहरू घरतिरै आएर पो उडाइन्छु जाँठोलाई। छैन यार गाइस, मेरो साइकल छैन। 盗まれちゃった。僕の自転車盗まれちゃった。कोही सुनिरहेछस् भने मुर्दार चोर्छस्, अर्का साइकल चोर्छस्, मासाला चोरहरू। नानी अत्यन्त 何やってんの？盗むなよ、他の人のやつ。何やってんの、日本政府。もうちょっと教育をね、よくしていこうよ。盗まれちゃっとるもん、僕、自転車。なんなのこれ。ねえ、日本の警察官。ダメですよ。うん。कुनै दिन कसैले चढेर हिँडेको देख्यो भने नि फेरि तेरो खुट्टा भाँचेर फेरि म त साइकलबाटै ओह्रालेर नकुटे पो ब्ल्याङ्कै ब्ल्याङ्क हानिदिन्छु म जस्तो। अर्का साइकल चोरेर हिँड्नु पारा लागेन गाइस, छैन रहेछ मेरो साइकल, चोरेछ, उडायो उडायो, छैन। अब नयाँ साइकल किन्नुपर्ने हो मेरो। यस्तो जिन्दगी। के तनाव यो चोर सालाहरू, जापानी चोर, जापानी चोर के भन्छ थाहा छैन, जापानी चोर, नेपाली चोर भन्नु भएन। अब नेपाली चोर भनेर फेरि गाली खाइन्छ हामीले। म आफैले गाली खान्छु, त्यही भएर जापानी चोर भन्यो भने त बुझ्दैन बुझ्दैन होइन। यस्तो चोरिदियो मेरो साइकल, मेरो साइकल चोरिदियो। म भोलि काम कसरी जानु? गएँ साथीहरू, म बाई है। तपाईँहरू राम्रोसँग बस्नुहोस्, साइकलको चाबीहरू लगाएर राख्नुहोस्। मैले त चाबी नलाइराखेको थिएँ, मेरो छोडिदिइहाल्यो। केयर गर्नुहोस्, अब के गर्नु त, अब यस्तै छ जिन्दगी होइन। तपाईँहरू चाहिँ नचोर्नुहोस् नि फेरि, बरु चोर्न दिनुहोस्, नचोर्नुहोस्। अर्का ठाउँमा दुःख पाइन्छ होइन। मेरो घर नजिकतिर चाहिँ नेपालीहरू बस्छ जस्तो मलाई लाग्दैन होइन। छ भने पनि अब होइन, कसैले चोरेको हो भने, अरू कन्ट्रीको मान्छेले आएर चोरेको हो भने यस्तो चाहिँ नगर्नुहोस्, आफूलाई दुःख हुन्छ होइन। मैले डाइरेक्ट भेटिहालेँ भने त त्यो छुट्टै कुरा हो, त्यहाँ अर्कै हो, रिजल्ट अर्कै हुनसक्छ होइन। यदि तपाईँलाई पुलिसले भेट्यो भने चाहिँ आफूलाई गाह्रो हुन्छ क्या होइन। So be careful, be careful होइन। अर्का ठाउँमा आएर यस्तो काम चाहिँ गर्नु हुँदैन, चोर्ने ओर्ने होइन, अरूलाई ठग्ने यस्तो चाहिँ नगर्नुहोस्। जति कमाउनुहुन्छ मेहनत गरेर कमाउनुहोस्, जति पाउनुहुन्छ आफ्नो हकको पाउनुहोस्, अरूको त्यसरी हात हाल्नु हुँदैन, बुझ्नुभयो नि। So be careful. अलिक सभ्य बन्नु सिक्नु पऱ्यो क्या होइन, अलिक सभ्य बन्नु पऱ्यो यस्तो ठाउँमा आइसकेपछि होइन। यतिको हुन्छ नि यो फेरि फेरिमा आइसकेपछि चाहिँ अलिक सभ्य हुनु पऱ्यो, जान्नु पऱ्यो, रुल्सहरू फलो गर्नु पऱ्यो, त्यही भन्छु म चाहिँ होइन। अब के भन्नु अरू त, मैले हराइहालेँ मेरो साइकल, चोर्नेले चोरिहाल्यो, अब भेट्छ भन्ने त आशै छैन, भेट्यो भने फेरि के के भइरहेछ यो जापानतिर होइन। टिकटक स्टार यो त्यो छुट्टै कुरा, उनीहरूको रमाइलो जे जे हुन्छ गरिरहन्छ होइन। बट यो नागोया फेस्टिभल सेस्टिभल भन्यो होइन, कोही कुनै मुभीको प्रमोसनको लागि कुनै एक्टरहरू आउँछ होइन। अनि कति धेरै स्टुडेन्टहरू हुनुहुन्छ होइन, काम गर्ने मान्छेहरू हुनुहुन्छ, गएको स्कुल जानु छोडी छोडी, काम जानु छोडी छोडी हुन्छ नि, उनीहरूलाई हेर्न जाने, फिल्म हेर्न जाने होइन। यो चाहिँ अलिक के लाग्छ भने नि मलाई चाहिँ यो चाहिँ टेम्पोररी कुराहरू हो कि होइन, क्षणभरको रमाइलो होइन। तपाईँहरू मलाई ल्याङ्ग्वेज पनि आउँदैन, जति गरे नि जान्दिनँ, बोल्न पनि सक्दिनँ भन्नुहुन्छ, फेरि अब कलेज छोडी छोडी फिल्म हेर्न जानुहुन्छ, कसैलाई हेर्न जानुहुन्छ भने त कहाँबाट आउँछ त, आउँदैन नि त। So be practical, be practical होइन। तपाईँ के गर्न आउनुभएको भन्ने कुरा चाहिँ एकदमै धेरै माइन्ड के अरे उ गर्छ क्या, मिनिङ राख्छ क्या होइन। सो यो फोकटिया कुराहरूमा चाहिँ नलाग्नुहोस्। अब कतिजना होइन, तपाईँहरूको अब आफ्नो आफ्नो चोइस होला होइन, तपाईँहरूलाई जान मन लाग्छ, रमाइलो गर्न मन लाग्छ, it's okay, it's okay, but पछि पछुतो नहोस् तपाईँहरूलाई कि यो बेलामा पढेन रहेछ, यो बेलामा गरेन रहेछ, यो बेलामा यस्तो गरेर हिँड्यो भन्ने चाहिँ नहोस्, त्यति भन्न चाहन्छु। म 5 वर्ष भयो जापान आएको, 5 वर्ष भयो म जापान आएको, तर मलाई मतलबै छैन, मलाई मतलबै छैन को आउँछ होइन, कहाँ आउँछ, किन आउँछ, मलाई मतलब छैन क्या। इभन मेरो आइडल आउँदाखेरि पनि म हेर्न जान पाइनँ, गइनँ पनि होइन। मेरो कलेजहरू छोडेर, काम छोडेर, सबै छोडेर म जाने कुरा भएन होइन। त्यति चाहिँ के भन्नु, त्यति चाहिँ ऊ छ क्या होइन, यहाँनिर हुनुपर्छ क्या आफूले गर्ने कामहरूमा, आफूले के के गरिरहेको छु भन्ने कुराहरूमा चाहिँ अलिकति हुनुपर्छ। मेरो आइडल आएको थियो क्या नेमार जापान आउँदाखेरि पनि म हेर्न जान पाइनँ क्या, म गइनँ क्या होइन, किनभने मेरो छुट्टै प्रब्लम्सहरू छ, मेरो छुट्टै गोलहरू छ, मेरो पढाइ छ, मेरो काम छ होइन। सो के भन्नु खोजेको भने पढ्ने बेलामा पढ्नुहोस् होइन, काम गर्ने बेलामा काम गर्नुहोस्, रमाइलो गर्ने बेलामा गर्नुपर्छ। त्यो क्षणभरको रमाइलो गर्दाखेरि पछि गएर पछुतो नहोस् क्या तपाईँहरूलाई, त्यही भन्न चाहन्छु। अब के अरू त के भन्नु मैले, तपाईँहरू अब फेरि यो ज्ञान दिन आयो भन्नुहुन्छ होला, it's not like that होइन। सो आफ्नो आफ्नो ठाउँबाट बेस्ट दिने कोसिस चाहिँ गर्नुहोस्। अनि फेरि तपाईँहरू नै भन्नुहुन्छ भाषा आएन, सेम्पाईहरूले हेप्यो, अनि के अरे सेम्पाईहरूले हेप्यो लुट्यो भन्नुहुन्छ। यदि तपाईँ आफूमा जान्ने हुनुहुन्छ, आफूले आफैमा केही गर्न सक्नुहुन्छ भने होइन, कसैको भर पर्नै पर्दैन, तपाईँ सेम्पाईको भर किन पर्ने त नि होइन। सो त्यही हो क्या, टाइममा यो पढ्ने टाइममा पढ्नुहोस् होइन, कसैको भर नपर्नुहोस्, आफूले आफूलाई यस्तो बिल्ड गर्नुहोस् कि लाइक तपाईँलाई अरू कसै न, अरू कोही नभए पनि तपाईँ आफूले आफूलाई चाहिँ हुन्छ नि स्टेबल बनाउनु सक्नु पऱ्यो क्या होइन। अनि तपाईँहरू आफै सेम्पाईको भर पर्नुहुन्छ, अरू कसैको भर पर्नुहुन्छ, अनि होइन कामसाम मिलाइदिए भन्नुहुन्छ, गुहार्नुहुन्छ अरू कसैलाई होइन। अनि पछि फेरि त्यही मान्छेको कुरा काट्नुहुन्छ, यो यस्तो यो उस्तो भनेर त्यही मान्छेलाई नराम्रो भन्नुहुन्छ होइन। यो अनावश्यक हो क्या होइन, यो अनावश्यक हो क्या। सो आफूले आफूलाई यसरी बिल्ड गर्नुहोस् भने तपाईँले नसक्ने कामै हुँदैन, नसक्ने भन्ने कुरै हुँदैन क्या। गर्नुपर्छ, गरेपछि सकिन्छ क्या, एभ्रिथिङ गरिएन भने चाहिँ केही पनि थाहा हुँदैन, तर गर्नुपर्छ, सब कुरा आउँछ क्या, सब कुरा सकिन्छ। सो यो अरूलाई ब्लेम लाउने, सेम्पाई यस्तो, कोहाई यस्तो, सेम्पाईले गर्दा यस्तो भयो, कोहाईहरू यस्तो आयो, यो अनावश्यक कुराहरू हो क्या होइन। कसैमाथि डिपेन्डै नहुनुहोस्, आफूले आफूलाई यसरी बिल्ड गर्नुहोस् होइन। तपाईँहरू यदि नेपालबाट हेरिरहनु भएको छ भने भाषा चाहिँ एकदम खतरा बनाएर आउनुहोस् क्या, बोल्न सक्ने भएर आउनुहोस्। म त्यही भन्छु, कसैले नहेपोस् तपाईँलाई, कसैको सहारै लिन नपरोस् के होइन। त्यही भन्छु, तपाईँ बोल्न सक्नुभयो भने कसैको केही सहारै चाहिँदैन यहाँनिर, कसैको सहारा चाहिँदैन क्या। तपाईँ आफै काम खोज्न सक्नुहुन्छ, आफै गएको जान सक्नुहुन्छ, पढ्न ओर्न यो सब आफै गर्न सक्नुहुन्छ। भाषा जान्नु पऱ्यो, त्यति हो होइन। आफू पनि पढ्नुहुन्न अनि सेम्पाईले नि यस्तो गर्दैन, सेम्पाईहरू यस्तो सेम्पाईहरू उस्तो भन्नुभन्दा आफैले गर्ने, मस्त बस्ने, चिलमा बस्ने, त्यही भन्न चाहन्छु होइन। त्यति हो। अब अरू त म के भनौँ र, म पनि 5 वर्ष त हुँदैछ आएको, भर्खर भर्खर के भन्नु, 5 वर्ष भनेको धेरै हो। तर त्यस्तरी अरूमा डिपेन्ड भएर नबस्नुहोस्। मेरो साथीहरू एकैजना पनि छैन क्या, छाया बाहेक। मेरो साथीहरू त्यस्तो कोही बनेन क्या होइन, मेरो कोही नै बनेन त्यस्तो साथीहरू, सेम्पाईहरू। सो म चाहिँ कसैमा डिपेन्डै भएन, म आफूले नै गरेको सबै कुरा। अहिलेसम्म मलाई कसैको सहारा लिन परेको ठाउँै छैन क्या। म कसैलाई गुहार गर्न पनि मन लाग्दैन फेरि, अनि मेरो लागि यस्तो गर्दैन, मेरो लागि उस्तो गर्दैन भन्न मन लाग्दैन। जति सक्छु म आफै गर्छु, आफ्नै तर्फबाट गर्छु होइन। सकिनँ, भएन, गर्दा गर्दै भएन भने it's okay, छोडिदिने। किन अरूको सहारा लिनु, पछि फेरि त्यही मान्छेलाई किन नराम्रो भन्नु होइन, त्यो मान्छेको अगाडि आफू किन नराम्रो बन्नु, किन सानो बन्नु, मलाई चाहिँ त्यस्तो लाग्छ। सो आफूले चाहिँ आफ्नो तर्फबाट बेस्ट दिनुपर्छ होइन, कसैलाई ब्लेम सेम नलगाउनु, राम्रोसँग पढ्नुहोस् पढ्ने बेलामा, त्यही भन्न चाहन्छु यार। अरू त अब यस्तै हो, अरू हुँदै गर्छ। रमाइलो पनि गर्नुपर्छ कहिलेकाहीँ, रमाइलो गर्नुपर्छ, तर रमाइलो गर्ने टाइम आउँछ क्या एकचोटि होइन, रमाइलो गर्ने टाइम आउँछ, तर पढाइ नै छोडेर कलेजै छोडेर चाहिँ रमाइलो गर्नु हुँदैन। त्यही हो होइन, त्यति भन्छु। आजको लागि यति नै भयो। हस्, बाई बाई, सायोनारा।